हाम्रो कुरो त त्यहाँ लिएर गयो भने हाम्रो गोपनीयता भङ्ग हुन्छ भनेर नागरिकले विश्वास गर्न नसकेको हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले गोपनीयता भङ्ग हुने डर नागरिकमा न्यायिक समितिमा जाँदा गोपनीयता भङ्ग हुने डर रहेको पनि हामीले आभास गऱ्यौँ। त्यसै गरी क्षमता न्यायिक समितिका पदाधिकारी र कर्मचारीको पनि क्षमता अभिवृद्धि हुन नसकेको यी समस्याहरू छन्। यसको समाधानको लागि एउटा त न्यायिक समितिले पहिले आफ्नोमा उजुरीहरू किन कम आए भनेर समीक्षा गर्नको लागि न्यायिक साक्षरता कार्यक्रम आफ्ना पालिकाभित्र सञ्चालन गर्नुपर्ने हुन्छ। घर दैलोमा गएर समस्या के छन्, अन्यायमा पर्नु भएको छैन भनेर टोल टोलमा न्यायिक साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रहरी र अन्य निकायहरूबीच पनि समन्वय कायम गर्नुपर्ने हुन्छ र प्रहरीले पनि आफ्नोमा आएका उजुरीहरूलाई न्यायिक समितिमा रिफर गर्ने प्रणालीको विकास गर्नुपर्ने हुन्छ। किन भन्दा प्रहरीलाई मिलापत्र गराउन कानुनले चिन्दैन, त्यहाँ मिलापत्र गराउने त्यो निकाय पनि होइन, त्यो मुद्दाको अनुसन्धान गर्ने अभियोजनको लागि राय प्रस्ताव गर्ने निकाय हो। त्यो मिलापत्र गराउने सम्झौता गराउने ठाउँ होइन, कानुनले चिन्दैन। त्यस कारणले प्रहरीले आफूकोमा आएको विवादहरूलाई छलफल गराएर मिलापत्र गराउने काम चाहिँ गैर कानुनी हुन्छ। त्यस कारणले त्यस्ता विवादहरूलाई न्यायिक समितिमा रिफर गर्ने काम प्रहरी कार्यालयबाट गर्नुपर्ने हुन्छ। वडा स्तरमा मेलमिलाप केन्द्रहरू त स्थापना भएका हामीले पाएका छन् र तिनलाई प्रभावकारी हामी बनाउन सकेनौँ कि कतै कतै हामी कस्तो पाएका छौँ भने उजुरीहरू न्यायिक समितिमा पुगेकै हुँदैन, वडामा मिलापत्र भइसकेको हुन्छ। त्यस्तोहरू अवस्था पनि देखिएको छ। त्यस कारणले यसलाई के गरौँ भने एउटा टेम्प्लेट ढाँचा तयार गरौँ, ढाँचामा निवेदन आउने व्यवस्था गरौँ। अनलाइनबाटै दर्ता गर्न टाढाको नागरिकलाई, पालिका टाढा छन् पालिकाका मुकामहरू, त्यस कारणले आउन टाढा दूरदराजबाट जनता आउन सक्दैनन्, नागरिक आउन सक्दैनन्, तर आफ्नै घरबाट उजुरी अनलाइनबाट दर्ता हुने र अनलाइनबाटै वडामा दर्ता नम्बर प्राप्त हुने व्यवस्था गरियो भने वडाको फाइल खडा हुँदा न्यायिक समितिको दर्ता नम्बरसहित फाइल खडा हुन्छ र मेलमिलापको प्रक्रियामा जान्छ, औपचारिकता पनि पाउँछ निर्णयले। त्यसरी गरियो भने न्यायिक समितिको प्रभावकारिता पनि बढ्ने, वडाबाट भएका कार्य सम्पादनको अभिलेख पनि हुने, वैध पनि हुने, यतातर्फ ध्यान दिनुपर्ने देखिन्छ। अर्को तटस्थताको ग्यारेन्टी गर्न सक्नुपर्छ न्यायिक समितिका पदाधिकारीहरूले, त्यतातर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। र गोपनीयताको ग्यारेन्टी गर्नको लागि पारिवारिक र व्यक्तिगत विवादहरूलाई बन्द इजलासबाट सुनवाई गर्ने प्रक्रियाको अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसो भयो भने नागरिकको गोपनीयताको ग्यारेन्टी हुन्छ र नागरिकले न्यायिक समितिप्रति विश्वास अभिवृद्धि हुन सक्छ। र नागरिकलाई, सबै नागरिकले निवेदन आफै लेख्न सक्ने अवस्थाका हुँदैनन्, त्यसको लागि टेम्प्लेट्स भरिदिने कर्मचारीको निःशुल्क रूपमा कानुनी सहायता कक्ष न्यायिक समितिमा व्यवस्था गरेर त्यस्ता उजुरीहरू, निवेदनहरू तयार गरिदिनको लागि निःशुल्क कानुनी सहायता प्रदान गर्ने कक्ष सञ्चालन गर्नुपर्ने देखिन्छ। र न्यायिक समितिमा दर्ता हुने निवेदनहरूमा यहाँहरूको धेरै अलमल छ। त्यस कारणले हामीले अहिले निरीक्षणमा जाँदा यहाँहरूका कार्य सम्पादनलाई अवलोकन गर्ने मौका पाएको हुनाले सुधारको रूपमा यहाँहरूलाई दुईटा तिनवटा दर्ता रजिस्टर राख्दा अलमल भएको पायौँ। त्यसले गर्दा हामीले एउटा नयाँ फर्मेट हामी डेभलप गरेका छौँ। एउटै रजिस्टरमा अब यहाँहरूले तिनवटा रजिस्टर तयार गर्नु पर्दैन, तिन ठाउँ अभिलेख राख्नु पर्दैन, एउटै रजिस्टरमा फर्मेट मात्रै चेन्ज गरेर अभिलेख राख्नुभयो भने मुद्दाको नम्बर मा पनि एकरूपता हुने, यहाँहरूलाई दर्तालाई पनि अन्यल नहुने हामीले अनुभव गऱ्यौँ र त्यस्तो फर्मेट बनाएका छौँ। त्यस्तो फर्मेटको नमुना छ। सुरुमा दर्ता नम्बर, मुद्दाको दर्ता नम्बर 1 2 गरेर दर्ता नम्बर लेख्ने, अनि दर्ता मिति, त्यसपछि उजुरी गर्ने पक्षको नाम अनि विपक्षको नाम, मुद्दाको नाम अनि मुद्दाको प्रकृतिको आधारमा वर्गीकरण भनेर दुईटा कोठा बनाउने, 47(1) अन्तर्गतको मुद्दा र 47(2) अन्तर्गतको मुद्दा भनेर त्यही रजिस्टरमा दुईटा कोलम हामी बनायौँ भने हामीलाई छुट्टै अर्को ठाउँमा फेरि अभिलेख राख्नु पर्दैन। अनि मिलापत्र, फैसला वा निर्णय मिति भनेर राख्यौँ भने हामीले मिलापत्र गर्दा त्यहाँ मिति लेख्छौँ अनि दर्ता नम्बरमा हामी गोलो लगाएर त्यसको लगत कट्टा गर्ने व्यवस्था गर्ने र कैफियत भनेर यस्तो खालको हामी अभिलेख राख्यौँ भने दुईटा तिनवटा रजिस्टर दुई तिन ठाउँ अभिलेख राख्नु पर्दैन, एउटै रजिस्टरमा एकै ठाउँ अभिलेख राखेर यहाँहरूको अभिलेख व्यवस्थापन हुन्छ। त्यतातर्फ ध्यान दिन म आग्रह गर्न चाहन्छु यहाँहरूलाई। त्यसै गरी अब यहाँहरूले न्याय सम्पादन गर्ने कुरो निकाय र पदाधिकारी, मेलमिलापकर्ता सबैले जान्नै पर्ने कुरा हो। न्याय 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 भन्छौँ हामी, न्यायमा पहुँच भन्छौँ होइन, न्यायमा पहुँच भनेर भन्छौँ हामीले जहिले पनि। तर पहुँच हुनलाई यही हाम्रो ब्यानरमा पनि छ, सहज न्यायमा पहुँच भनेर ब्यानरमा पनि लेखेका छौँ। त्यो पहुँच कसरी हुन्छ त? न्यायमा पहुँचका सिद्धान्तहरू छन्, मुख्य 5वटा सिद्धान्तहरू छन्। एक्सेस टु जस्टिस भनेको न्यायमा पहुँच पुर्याउनको लागि 5वटा हामी मुख्य सिद्धान्तमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो सिद्धान्त हो डक्ट्रिन अफ एवारनेस भनेको सचेतनाको सिद्धान्त। जनताहरूलाई, नागरिकहरूलाई आफूलाई मर्का परेको सम्बन्धमा उजुरी गर्न, न्यायिक समितिमा उजुरी गर्न जानुपर्छ। त्यहाँ चाहिँ कानुनी सहायता पनि प्राप्त हुन्छ। निवेदन उजुरीको तयार गरिदिन कर्मचारीले पनि सहयोग गर्छन् भन्ने किसिमको सचेतना जगाउनु पर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ। यसलाई जनचेतनाको सिद्धान्त भनेर भनिन्छ। त्यसै गरी डक्ट्रिन अफ एडजुडिकेसन, यो चाहिँ न्याय सम्पादन गर्ने सिद्धान्त, सरल सुलभ ढङ्गले न्याय निरूपण गर्ने, न्याय प्रदान गर्ने भन्ने हो। यसको अर्थ के हो? यो सिद्धान्तले केमा जोड दिन्छ भने निष्पक्षता, छिटो छरितो, सरल, सुलभ र प्रभावकारी न्याय प्रदान गर्ने प्रणाली, कार्यविधि र व्यवस्था अवलम्बन गर्नुपर्छ भन्छ यो सिद्धान्तले। अर्को चाहिँ डक्ट्रिन अफ रिप्रेजेन्टेसन भनेको प्रतिनिधित्वको सिद्धान्त। पीडितको उचित प्रतिनिधित्व भएन भने उसले गुनासो राख्न पनि पाउन्न, आफ्ना प्रमाण, साक्षी प्रमाण पेश गर्न पाउन्न। त्यस कारणले त्यसको प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्छ र उसले उसको प्रतिनिधित्व हुन सक्दैन भने उसको सट्टामा वारेस राख्ने, प्रतिनिधित्व गरिदिने उपस्थिति, त्यसको सट्टामा उपस्थित भइदिने प्रतिनिधिको ग्यारेन्टी गर्ने यो व्यवस्था मिलाउन सक्नुपर्छ। र कानुनी परामर्श दिएर उसलाई चाहिँ उपस्थित हुन, उसले चाहन्न, म त्यहाँ जान हुँदैन, त्यहाँ गयो भने त पाउँदैन, न्याय पाइँदैन भन्ने किसिमको छ भने त्यसलाई चाहिँ उपस्थित हुने गरेर कानुनी परामर्श पनि दिनुपर्छ। अर्को छ डक्ट्रिन अफ लिगल एड भनेको निःशुल्क कानुनी सहायता प्रदान गर्ने भन्ने छ। जसलाई आफैले निवेदन, लिखित जवाफ लेख्न सक्दैन, उजुरीहरू लेख्न सक्दैन, त्यसलाई निःशुल्क रूपमा त्यो सेवा प्रदान गरेर गर्ने व्यवस्था मिलाउनुपर्छ। र अर्को छ डक्ट्रिन अफ क्यापासिटी बिल्डिङ। यो क्यापासिटी बिल्डिङ भनेको सबलताको सिद्धान्त। सबल कसलाई बनाउनु पर्यो? न्यायिक समितिलाई पनि सबल बनाउनु पर्यो, आम नागरिकलाई पनि सबल बनाउनु पर्यो र न्यायिक समितिको कार्य सम्पादनमा खटिने कर्मचारीलाई पनि सबल बनाउनु पर्यो र संरचना र कार्यविधिलाई पनि सबल, सक्षम, छिटो छरितो, प्रभावकारी बनाउनु पर्यो। अनि मात्रै यो सबल रूपमा न्याय सम्पादन हुन सक्छ।